वर्तमान संघीय संसदमा रहेका सबै ठूला दलको फौजदारी मुद्दामा पनि प्रतिनिधित्व छ। यौन दुर्व्यवहार आरोप लागेका तत्कालीन व्यवस्थापिकाका प्रमुख कृष्णबहादुर महरा सहित 2 वर्षको अवधिमा 5 जना संघीय संसदका सांसदमाथि फौजदारी मुद्दा लागेको छ। हत्या, बलात्कार, बमकाण्ड तथा भ्रष्टाचारको मुद्दामा बहालवाला सांसदमाथि फौजदारी अभियोग रहेको छ। नेकपाका सांसद सहित तत्कालीन सभामुख महरामाथि बलात्कार, नेकपाकै सांसद नारद मुनि राणामाथि रातो पासपोर्ट बिक्रीको आरोपमा फौजदारी मुद्दा छ। निवर्तमान सभामुख महरा, कंग्रेस सांसद मोहम्मद अफ्ताब आलम तथा राजपा सांसद रेशम चौधरी फौजदारी मुद्दामा हिरासतमा छन्। भ्रष्टाचारको आरोप लागेका संघीय समाजवादी फोरमका सांसद हरिनारायण रौनियार निलम्बनमा छन्। सांसद राष्ट्रिय हित र जनउत्तरदायित्व विमुख बनेर व्यक्तिगत स्वार्थमा लिप्त छन् भन्ने यो गतिलो उदाहरण हो।
सैद्धान्तिक र वैचारिक दृष्टिकोणबाट जुन त्यसप्रतिको प्रतिबद्धता थियो त्यो खोक्लो भयो। मान्छेहरू अलिकति सीमित स्वार्थहरूतिर बढी प्रवृत्त हुन थाले, आफ्नो कुराहरूतिर बढी लाग्न थाले, राष्ट्रको बारेमा सोच्ने भन्दा अलिकति स्वार्थहरूको बारेमा बढी सोच्ने प्रवृत्ति भएपछि स्वाभाविक रूपमा अन्तर त हुने नै भयो नि।
हिरासतमा रहेका मध्ये तत्कालीन सभामुख कृष्णबहादुर महराको छवि सांसद पदमा रहनुभन्दा अगाडि पनि स्वच्छ थिएन। टिकापुर घटनाको आरोप लागेका राजपा नेता रेशम चौधरी भूमिगत अवस्थामा चुनाव लडेर सांसद बनेका थिए। पूर्व मन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य सहित सांसद आलमसँग पनि रौतहट बम विस्फोटको विषयमा प्रहरीले सोधपुछ गरेको थियो। समाजवादी फोरमबाट टिकट पाएर निर्वाचित सांसद हरिनारायण रौनियारको पप्पु कन्स्ट्रक्सनले ठेक्कापट्टा ढिलाइ तथा गुणस्तरहीन काम गरेको प्रमाणित भएको थियो। नेकपा सांसद नारद मुनि राणामाथि लागेको रातो पासपोर्ट बिक्रीको फाइल सर्वोच्चको तामेलीमा रहँदा पनि सांसद पदको टिकट दिइएको थियो। गम्भीर प्रकृतिका फौजदारी अभियोग लागेका अभियुक्त दलीय आवरणमा रहँदा राजनीति अपराधीकरण मौलाउँदै गएको छ।
आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थ सिद्धि गर्नको लागि आफ्नो पार्टीभित्र रहेको जस्तोसुकै अपराधीलाई पनि स्वीकार्ने र जस्तोसुकै अपराधीलाई पनि बचाउनको लागि राजनीतिक शक्तिको चाहिँ प्रयोग गर्ने जुन मानसिकता छ, जुन प्रवृत्ति छ, जुन गलत प्रवृत्ति को विकास हुँदैछ, यो चाहिँ अत्यन्त मुलुकको लागि चाहिँ घातक छ।
अपराधी क्रियाकलापमा संलग्न व्यक्तिलाई राजनीतिक आवरणमा राखेर उनीहरूमाथिको आवश्यकीय कारबाही समेत प्रभावित बनाइएको अझ थुप्रै उदाहरण छन्। दलको सिफारिसमा सांसद हुँदै सभामुखसम्म बनेका व्यक्ति फौजदारी आरोपमा हिरासतमा रहँदा जनताको सर्वोच्च संस्थाप्रतिको गरिमा घट्नुका साथै सुशासन समेत स्खलित हुँदै गएको छ। क्यामेरामा नवीन भण्डारीका साथमा विष्णु बसौला, काठमाडौँ।